नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिशा लक्ष्मी अधिकारी।
म विभु श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संसदीय समितिको क्षेत्राधिकारमा अझै सहमति जुटेन। सहकारी र गिरिबन्धु प्रकरणले कंग्रेस र एमाले बीच वनावन। भोलि संसदबाट सहजै बजेट आउने सम्भावना न्यून।
नेपालमा आँखाका बिरामीको संख्या दिन प्रतिदिन बढ्दै, सहज र प्रभावकारी उपचारको व्यवस्था गर्न सरकार असफल। तराई क्षेत्रमा अत्यधिक गर्मीका कारण विद्यालय बन्द।
खर्च र आम्दानीको तालमेल नमिल्दा आर्थिक अनुशासनको अवस्था डरलाग्दो। मुलुकको बेरुजु 11 खर्ब 83 अर्ब नाग्यो। प्रदेशमा मधेस र मन्त्रालयमा अर्थको बेरुजु उच्च।
गाजाको रफाह नजिकै शरणार्थी शिविरमा भयानक विस्फोट, कम्तीमा 50 शरणार्थीको मृत्यु, दर्जनौं घाइते। मृत्यु हुनेमा अधिकांश महिला र बालबालिका।
र च्यासल मैदान निर्माणका क्रममा करिब 55 लाख अनियमितता भएको पुष्टि। राखेप र डाँफे जेभी बीचको मिल्यो मतोमा भ्रष्टाचार भएको महालेखाको प्रतिवेदनमा उल्लेख।
प्राइम समाचार अब विस्तारमा। आगामी आर्थिक वर्ष 2081-82 को बजेट मस्यौदालाई अन्तिम रूप दिन अर्थमन्त्री वर्षमान पुनसहित उच्च अधिकारीहरूको बैठक सुरु भएको छ। अर्थमन्त्री पुनको नेतृत्वमा मन्त्रालयमा सुरु भएको बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठ, अर्थ सचिव मधु मरासिनी र राजस्व सचिव रामप्रसाद घिमिरे तथा बजेट लेखन टोलीका सदस्य सहभागी छन्। बजेट लेखन टोलीका सदस्यमा अर्थ मन्त्रालयका सहसचिवहरू धनीराम शर्मा, रितेश कुमार शाक्य, महेश आचार्य, रामप्रसाद आचार्य र ईश्वरी अर्याल रहेका छन्। यस्तै आन्तरिक राजस्व कार्यालयका उपमहानिर्देशक पार्वती शर्मा पनि रहेका छन्। राष्ट्रिय योजना आयोगले अर्थ मन्त्रालयलाई 18 खर्बको बजेट सीमा दिएको भए पनि नीति तथा कार्यक्रमले थप बजेट आवश्यक पर्ने विज्ञहरूले बताएका छन्।
बजेटको निमित्त सरकारसँग उपलब्ध स्रोतका सीमाहरू छन्। त्यो सीमाको अधीनमा रहेर घोषणा गरिएका नयाँ लोकप्रियतावादी कार्यक्रमहरू जस्तै प्रधानमन्त्रीसँग छोरी कार्यक्रम, राष्ट्रपतिको नामबाट एउटा आयोजना नै घोषणा गरिएको छ। ती सबै सञ्चालन गर्नको निमित्त अतिरिक्त स्रोत जुटाउन सरकारलाई हम्मे हम्मे पर्छ र सरकारले विगतमा सञ्चालन गरेका कार्यक्रमहरू, योजनाहरू नै पुरा गर्न नसकेको अवस्थामा नयाँ आयोजनाहरू सञ्चालन गर्नको निमित्त संस्थागत क्षमता छ त भनेर प्रश्न गर्न सकिने अवस्था छ।
राष्ट्रिय वित्त आयोगको सुझाव भन्दा पनि सरकारले आफ्ना केही कार्यक्रमहरू थप गर्ने तयारी गरिरहेको छ। मध्यकालीन स्रोत संरचनाले भने 19 खर्ब 49 अर्ब 50 करोडको बजेट सिलिङ तोकेको छ। प्रधानमन्त्रीको निर्देशनमा केही वितरणमुखी कार्यक्रम थप गर्नुपर्दा बजेटको आकार बढ्ने अनुमान छ भने बजेटमा समावेश भएका कार्यक्रम छाँटकाट हुने र मंगलबार बिहान 10 बजे राष्ट्रिय योजना आयोगको पूर्ण बैठक बसेर बजेटमा जुन अङ्क आउँछ त्यसलाई नै स्वीकृत गरेर संघीय संसदमा सार्वजनिक गरिने भएको छ।
सत्तारूढ दल नेकपा एमाले आफ्ना अध्यक्षमाथि कंग्रेसले लगाएको आरोप तथ्यहीन भएको भन्दै लिखित रूपमा क्षमा याचना गर्न माग गरेपछि दुई दलबीच आरोप प्रत्यारोप चलेको छ। संसदको गतिरोध अन्त्य गर्ने विषयमा बालुवाटारमा आज बसेको शीर्ष नेताको बैठकमा एमाले अध्यक्ष केपी ओलीमाथि कंग्रेसले पूर्वाग्राही रूपमा आरोप लगाएको आरोप लगाएका थिए। बैठकपछि एमाले उपाध्यक्ष विष्णु पौडेलले एमाले र अध्यक्ष केपी शर्मा ओलीलाई टार्गेट गरेर कंग्रेस नेताहरूको तथ्यहीन अभिव्यक्ति आएको भन्दै आधारहीन आरोपबाट कंग्रेस पछि नहटे राजनीतिक प्रतिवादमा उत्रने चेतावनी दिएका थिए। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले एमाले र रासोपा बीच गिरिबन्धु र सहकारी प्रकरण नउठाउने सहमति भएको भन्दै दुई दललाई सहकारी बन्धु गठबन्धनका संज्ञा दिएको प्रति उनको आक्रोश थियो। अध्यक्ष ओलीमाथि लगाएको आरोप खारेज गर्दै लिखित रूपमा माफी नै माग्नुपर्ने एमालेको माग छ।
नेकपा एमालेका विरुद्धमा, नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीका विरुद्धमा टार्गेट गरेर जुन प्रकारका अराजनीतिक पूर्वाग्रहीपूर्ण आरोप लगाइरहेको छ, कङ्ग्रेसले यो आरोपप्रति लिखित रूपमा क्षमायाचना गर्नुपर्दछ र सार्वजनिक रूपमा माफी माग्नुपर्छ। अन्यथा नेपाली कङ्ग्रेससँगको हाम्रो सम्बन्ध ठिक ढङ्गले अगाडि बढ्न सक्दैन।
यसको जवाफमा कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले नेपाली कंग्रेसका महामन्त्री शर्माले एमाले अध्यक्ष ओलीले गिरिबन्धु टी स्टेट प्रकरणमा कंग्रेसमाथि लगाएको आरोपको प्रतिवाद गर्ने छुट आफूहरूसँग रहेको बताए। पार्टी सभापति शेरबहादुर देउवा निवासमा बसेको पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले गलत आरोप लगाउन छुट छ भने सही प्रतिवाद गर्ने छुट पनि कंग्रेसलाई रहेको बताए।
उहाँले आरोप लगाउन यो संविधानले छुट दिने, प्रतिवाद गर्न काङ्ग्रेसले चाहिँ उहाँलाई सोध्नुपर्ने। त्यसकारण नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट काङ्ग्रेसको महामन्त्रीको रूपमा विश्वप्रकाश शर्माले बोल्यो होला कि सहकारी बन्धु गठबन्धन भनेर। किन भन्दाखेरि पनि सिधासिधी देखियो नि, उहाँले जब चाहिँ रौद्र रूप धारण गरेर उहाँले चाहिँ जब बोल्नुभयो, बोल्दै गर्दा उहाँले के भन्नुभयो भन्दाखेरि पनि काङ्ग्रेसले गिरिबन्धुको जग्गा बेचिराखेर कमिसन खायो भन्नुभयो, होइन? त्यो भनिसके पछाडि हामीले तथ्य राख्नु पर्यो। 52 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो अनि भूमि सुधार मन्त्री हुनुहुन्थ्यो तपाईँको राधाकृष्ण मैनाली, काङ्ग्रेसको सरकारमा थिएन। 60 सालमा सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा पनि केही निर्णय भयो गिरिबन्धुको बारेमा, काङ्ग्रेस त्यो बेलाको सरकारमा पनि थिएन। 78 सालमा सम्माननीय कमरेड केपी ओली स्वयं आफै प्रधानमन्त्री हुनुहुन्थ्यो, बाँकी निर्णय त्यस बेला भयो।
संसदका दुई ठूला दलहरू यसरी आरोप प्रत्यारोपमा उत्रिँदा सहकारी प्रकरण छानबिनका लागि गठन गर्ने भनिएको संसदीय समिति अन्यौलमा परेको छ।
सहकारी क्षेत्रमा लामो समयदेखि उत्पन्न समस्या समाधानमा सरकार निष्क्रिय देखिएको छ। सरकारले सडकदेखि सदनसम्म सहकारी पीडित र प्रतिनिधिका आवाज दबाइरहेको छ। सहकारी सम्बन्धित विद्यमान ऐन कानुन कार्यान्वयन मात्रै गरेर रकम अपचलन गर्नेलाई कानुनी दायरामा ल्याउन सके समस्या समाधान हुने देखिन्छ। तर उच्च पदस्थ नै सहकारी ठगीमा मुछिँदा सरकार उनीहरूको संरक्षणमा तल्लीन छ।
तीन खम्बे अर्थतन्त्रको एक दरिलो खम्बा सहकारी यतिबेला टाट पल्टिएको छ। सहकारीको पैसा अपचलन गरेर सहकारी क्षेत्रलाई ध्वस्त बनाउनेमा साधारण व्यक्तिदेखि सांसद मन्त्रीसम्म छन्। ठग्ने मनसायसहित स्वच्छ छविको नाटकीय प्रदर्शन र कागजात जुटाएर साधारण व्यक्तिदेखि भिआइपीसम्मले सहकारी सञ्चालनका लागि अनुमति लिएका छन् र ती सहकारीमा विभिन्न स्वार्थ समूह र शक्ति केन्द्र नजिक रहेकाले हाक्का हाक्की ठगी गरिरहेका छन्। साधारण आम्दानी भएका नागरिकहरूको रकम हिनामिना जस्तो जघन्य अपराध गर्नेहरूलाई सरकारले कारबाही गर्न सकिरहेको छैन। फलत सडकदेखि सदनसम्म न्यायको माग भइरहेको छ। सहकारी ऐन 2074मा ऐन विपरीत काम गर्नेहरूलाई कारबाही गर्न प्रष्ट व्याख्या गरिएको छ। सहकारीमा समस्या आए चल अचल सम्पत्ति बिक्री वितरण गरेर बचतकर्तालाई फिर्ता गराउनेसम्म स्पष्ट कानुनी व्यवस्था ऐनमा समावेश छन्। स्पष्ट ऐन कानुन हुँदा पनि खुलम खुल्ला सहकारीको रकम अपचलन भइरहेको छ। जनता सडकमा आइरहेका छन्।
सरकारले चाहिँ सबै खानुपर्ने, हामी सानो सानो गरिब जनता चाहिँ भोकले मर्नुपर्ने के कारण छ यहाँ?
सरकारले स्वीकृति नगरेको भएदेखि हामीले त्यो बचत खाता पैसै राख्ने थिएनौँ।
कसरी हुन्छ त यो? सरकारको स्वीकृति बेगर त यो पैसा यो खोलेकै होइन त।
स्वीकृति गरेको भएर।
सरकारले कानुनको कार्यान्वयन नगरेपछि पीडितहरूले न्याय पाउन सकेका छैनन्। पीडितहरू विरोध प्रदर्शनमा उत्रिँदा सरकारले समस्या समाधान गर्न आश्वासन दिइरहेको छ। जनता सडकमा उत्रिँदा सरकारले देखाउने गरेको प्रतिबद्धताले समस्या समाधान हुने आशा समेत पीडितहरूमा पलाएको हुन्छ। तर सडकमा सहमति गर्दा समाधानको लड्डु देखाउने सरकारले पीडितको आन्दोलन स्थगित भएपछि सहमति बिर्सँदा समस्या जिउका त्युँ छ। जनतामा झनपछि झन निराशा पलाइरहेको छ।
यसरी बाटो हुनु पाउँदैन। हामीले पनि कति दुःख गरेर कमाएको पैसा भाँडा माझेर टोइलेट सफा गरेर हामीले कति दुःख गरेर हामीले पनि कमाएको पैसा त्यसै यहाँ खुवाउनुलाई भनेर हामीले कमाएको राखेको पैसा हो। हाम्रो पैसा देऊ भनेको सरकारलाई, हामीले उनीहरूको पैसा मागे होइन, हाम्रो पैसा मागेको। हामीले दिन रात नभनिकन कमाएको पैसा हो। हाम्रो यहाँ बिरामी हुँदा बच्चा पढाउनु भनेर राखेको पैसा हो यो।
सहकारी समस्यामा पछिल्लो समय विकसित भएको घटनाक्रम हेर्दा सरकारले बचतकर्तालाई न्याय दिन प्रयास गरे पनि तत्परता नदेखाएको विज्ञहरूले बताएका छन्। सहकारी ठगीमा उच्च पदस्थ नै सक्रिय रहेकाले सरकारले कानुन कार्यान्वयनमा तदारुकता नदेखाएको उनीहरूको भनाइ छ।
सरकारले गर्छु भन्यो, जब जब सडक तातेको छ, जब जब पीडित व्यक्तिहरू चाहिँ सडकमा आएका छन् त्यो बेलामा गर्छु भन्छ, फेरि सेलाइहाल्छ। यसमा चाहिँ मैले चाहिँ तत्परताको अभाव देख्छु एउटा कुरा। अर्को कुरा चाहिँ धेरै विशिष्ट व्यक्तिहरू, ठुलाबडा व्यक्तिहरू परेको कारणबाट उहाँहरूले नीतिमा पारेको प्रभाव जस्तो पनि मलाई लाग्छ। किनभने अधिकांश चाहिँ नीतिलाई प्रभाव पार्न सक्ने व्यक्तिहरू नै यो सहकारीको सञ्चालक छन्।
सहकारीमा बचतकर्ताको रकम अपचलन गर्ने कैयौं व्यक्तिहरू फरार छन्। सरकारले उनीहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउन सकेको छैन। सहकारी सञ्चालक समितिका सदस्यहरू ऋण नतिर्नेहरूको चल अचल सम्पत्तिबाट असुल उपर गर्न सरकार सफल देखिएको छैन। समग्रमा सहकारी सम्बन्धी ऐन कानुनलाई सरकारले प्रभावकारी रूपमा लागू गर्न नसक्दा समस्या झन बल्झिँदै गएको छ।
सहकारी ठगीमा संसदीय छानबिन समिति गठनको कार्यादेश टुङ्ग्याउने विषयमा सत्तापक्ष र प्रमुख प्रतिपक्षबीच आज पनि सहमति जुट्न सकेन। दलहरूको मेरै गोरुको बाह्रै टक्काको शैलीले राष्ट्रिय राजनीति पेचिलो बन्दै गएको छ। यसको असर सरकारले भोलि सदनमा प्रस्तुत गर्न लागेको बजेटमा समेत पर्ने देखिन्छ।
सरकारले संविधान त मंगलबार आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्ने तयारी गरेको छ। यस प्रयोजनको लागि दिउँसो 1 बजे बस्ने गरी संघीय संसदको संयुक्त बैठक आह्वान गरिएको छ। तर दलहरूबीच सहकारी ठगीमा संसदीय छानबिन समिति गठनको कार्यादेश टुङ्ग्याउने विषयमा सहमति नजुट्दा बजेट प्रस्तुत कार्यक्रम समेत अवरोध हुने देखिएको छ। त्यसो त नेपाली कांग्रेसले झण्डै 3 महिना यता यही विषयलाई लिएर सदन अवरोध गर्दै आएको छ। बजेट अगावै सदन खुलाउने भन्दै सत्ता र प्रमुख प्रतिपक्षी दलका शीर्ष नेताहरू सोमबार दिनभर छलफलमा जुटे पनि सहमति जुट्न सकेन। उल्टै कांग्रेस र एमाले नयाँ नयाँ बखेडा झिकेपछि हुन लागेको भनिएको सहमति समेत भाँडिएको छ। बालुवाटारमा बसेको बैठकमा एमाले आफ्ना अध्यक्षमाथि कांग्रेसले तथ्यहीन आरोप लगाएको भन्दै लिखित रूपमा क्षमा याचना गर्नुपर्ने माग अघि सारेको थियो। बैठकपछि एमाले उपाध्यक्ष विष्णु पौडेलले एमाले र अध्यक्ष केपी शर्मा ओलीलाई टार्गेट गरेर कांग्रेस नेताबाट तथ्यहीन अभिव्यक्ति आएको भन्दै एमालेको आपत्ति रहेको बताए। उनले आधारहीन आरोपबाट कांग्रेस पछि नहटे राजनीतिक प्रतिवादमा उत्रने चेतावनी समेत दिए। पौडेलले शीर्ष नेताको बैठकमा संसदको गतिरोध खुलाउने र संसदीय समितिको कार्यादेशका विषयमा छलफल भए पनि निष्कर्ष निस्कन नसकेको जानकारी दिए। कांग्रेस सहमतिमा पुग्नुभन्दा पनि परिस्थिति बिथोल्न लागि परेको उनको आरोप थियो।
नेपाली कङ्ग्रेस कुनै सहमतिको पक्षमा, समस्या समाधानको पक्षमा छैन भन्ने कुरा चाहिँ पछिल्ला दिनका घटनाक्रमहरूले, पछिल्ला दिनका उसका अभिव्यक्तिहरूले सङ्केत गरिरहेका छन्। अब जहाँसम्म उठेको विषय छ त्यस विषयमा एउटा सार्थक संवादका माध्यमबाट सहमतिमा पुगौँ भन्ने हाम्रो कोसिस छ। कङ्ग्रेस त्यो कोसिसलाई बिथोल्ने काममा उद्धत भइरहेको छ। अहिलेसम्म हामी चाहिँ कुनै निष्कर्षमा पुग्न सकिरहेका छैनौँ।
यता कांग्रेस सहमहामन्त्री जीवन परियारले संसदीय छानबिन समिति गठनका लागि कांग्रेसले राखेको अडान कायमै रहेको बताए। उनले प्रधानमन्त्रीले सहमतिको प्रयास गरे पनि सत्तारूढ दलका अन्य नेताहरू भने समस्या समाधान गर्न उन्मुख नरहेको आरोप लगाए। परियारले लाखौं लाख सहकारी बचतकर्ताको रकम फिर्तालाई पहिलो प्राथमिकतामा राखेको र सहकारी प्रकरणमा संलग्न रवि लामिछाने र गोर्खा मिडियामाथि छानबिन हुनुपर्नेमा आफूहरूको अडान कायमै रहेको बताए।
नेपाली कङ्ग्रेस पार्टीले लामो समयदेखि अघिल्लै सदनदेखि नै लाखौँ लाख सहकारीका पीडितहरू, बचतकर्ताहरूको बचतको सुरक्षा र ती पीडितहरूले अविलम्ब आफ्नो बचत रकम फिर्ताको सुनिश्चितता खोजेका छन्। हामी पहिलो कुरा प्राथमिकता त्यसमा पनि केन्द्रित छौँ।
सदनका दुई ठूला दलको अडानले सहमति भाँडिँदा सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्र दबावमा परेको छ। बल प्रयोग गरेर नीति तथा कार्यक्रम पास गरे पनि बजेट प्रस्तुत गर्दा पनि सोही शैली अपनाउनु पर्ने अवस्था आए सरकारको कार्यशैलीमाथि नै प्रश्न उठ्ने भए यो दलमा देखिन्छ। प्रतिपक्षी दलले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई नछोड्ने रणनीति लिएको छ। उता सत्ता पक्षमा भने उनलाई अप्ठ्यारोमा पार्दा सरकार नै अप्ठ्यारोमा पर्ने भएमा छ। यसरी दलहरूले सहकारी छानबिन जस्तो संवेदनशील विषयमा राजनीति मिसाउँदा लामो समय यता सदन ठप्प छ। हुँदाहुँदा यसको असर बजेटमा समेत पर्ने देखिएपछि दलहरू चौतर्फी आलोचित भएका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरका मेयर बालेन शाह निर्वाचित भएदेखि नै केही गर्ने हुटहुटीका साथ लागिरहेका छन्।
उनले केही राम्रो गर्न खोजे जस्तो गरे पनि उनको शैली भने अराजक जस्तो देखिन्छ। पुराना दल र नेताबाट दिक्क भएका नागरिक यति बेला बालेनको उग्र शैलीसँग रमाइरहेका छन्, जसका कारण बालेन पनि नीतिगत भन्दा पनि मनोगत रूपमा प्रस्तुत हुने गरेका छन्।
पछिल्लो समय पदीय गरिमालाई ख्याल नगरिकन अभिव्यक्ति दिने प्रचलन बढेको छ। सामाजिक सञ्जालमा क्षणिक लोकप्रियताकै लागि गहन विषयलाई पनि अराजक ढङ्गले प्रस्तुत गर्ने र त्यसमा आएको प्रतिक्रियामा रमाउने प्रचलनले केही आशा गरिएका अनुहारहरूलाई समेत विवादमा पार्ने गरेको छ। त्यसकै एउटा राम्रो उदाहरण हुन् काठमाडौँ महानगरका मेयर बालेन शाह। यति बेला काठमाडौँ महानगरपालिका र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडकको विषयलाई लिएर आम्ने सामने भएका छन्। शनिबार साँझ काठमाडौँ महानगरका मेयर बालेनले सामाजिक सञ्जालमा भिडियो सहित एउटा पोस्ट गरेपछि विवाद सतहमा आएको हो। सडक विभाग र सडक डिभिजन काठमाडौँको ढोका अगाडि ट्रकबाट फोहोर र धुलो खन्याएको भिडियो सामाजिक सञ्जालमा राखेपछि उनले वाहावाही पाए। स्टाटस मार्फत 15 वर्ष यता कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तार नहुँदा काठमाडौँका जनताले धुलो खानु परेको भन्दै आफूले धुलो उपहार पठाएको खुलाए। तर उनले सामाजिक सञ्जालमा व्यक्त गरेको वास्तविकता थिएन। महानगरले न्यू रोड क्षेत्रमा फुटपाथ बनाउनका लागि बिना अनुमति सडक काटिएपछि सडक डिभिजनले रोक लगाएको थियो। उपकरण समेत नियन्त्रणमा लिएर सडक डिभिजनले फर्काइदिएपछि आक्रोशित बालेनले विषयान्तर गर्दै कलङ्की महाराजगञ्ज सडक खण्डको धुलोको मुद्दा उठाएर सर्वसाधारणलाई भ्रममा पारेका थिए।
रिङ रोडको कुरो ल्याएको भन्ने कुरो चाहिँ त्यो इस्यु चाहिँ रिङ रोडको देखाइएको, तर त्यो इस्यु रिङ रोडको थिएन, रिङ रोडको इस्यु थिएन। अब रिङ रोड कुन इस्युले गर्दाखेरि के हुन्छ, अब कसरी आयो भन्ने कुरो हो। र रिङ रोडको इस्यु नै थियो भने सडक डिभिजन काठमाडौँ अगाडि किन ल्याएर फालियो? सडक विभाग अगाडि फालेको भए रिङ रोडको इस्यु होला भन्ने हुन्थ्यो। तर नितान्त डिभिजन सडक कार्यालयको रिङ रोड अधिकार क्षेत्रभित्र पर्दैन, जुन सडक विभागले वैदेशिक महाशाखाले आफै हेर्छ, त्यो सडकको इस्यु ल्याएर सडक डिभिजनको अगाडि फाल्नु भनेको हामीलाई चाहिँ अलिकति दुःख लागेको छ, खेद लागेको छ।
यति मात्र होइन, बालेन शाह पछिल्लो समय सामाजिक सञ्जालमा कहिले नेताहरूलाई गाली गर्ने, कहिले सिंहदरबारमा आगो लगाउने र कानुनभन्दा माथि आफूलाई सोचेर अराजक शैलीमा काम गर्दै हिँडिरहेका छन्। सामाजिक सञ्जालमा लामो स्ट्याटस राखेपछि वाहावाही पनि पाएकै छन्। अभिभावकीय भूमिका निभाउनु पर्ने बालेन आफै केटाकेटी शैलीमा काम गरेर हिँडिरहेका छन्।
परिपक्व कार्य भन्दछु यसलाई, यो किनभने परिपक्व मान्छेले यस्तो कामहरू गर्दैनन्। उहाँले त अभिभावकत्व चाहिँ ग्रहण गर्नुपर्ने हो। ल आओ तिमीहरू सबैजना आओ, हाम्रो कार्यक्रम यो छ, हाम्रो कार्यक्रम र तिमीहरूकोमा के के समस्या छ हामीले सल्टाइदिन्छौँ भनेर सबैलाई आश्वस्त बनाएर बरु काम छिटो गर, क्वालिटीको गर, अवरोध के के छ त्यो सबै चिजहरू हामी सबै मिलेर गरौँ र चाहिँ नेपाल सरकारको जुन पैसो छ त्यो चाहिँ एकदमै सही ठाउँमा खर्च होस् भनेर उहाँले त्यसरी एउटा अभिभावकत्व ग्रहण गर्नुपर्ने हो जस्तो लाग्छ।
संघ सरकारसँग बेला बेलामा झगडा गर्न उत्रिने बालेनसँग सत्ता पक्ष पनि खुसी छैन। सामाजिक सञ्जालमा आफूसँगको आकर्षण देखेकै भरमा नीतिगत विषयलाई मनोगत बनाउँदैमा सधैँभरि छुट पाइन्छ भन्ने नठान्न सत्ता पक्षका नेताहरूले चेतावनी दिएका छन्।
सरकारले अहिले बालेनले के के गर्छन् भनेर उनलाई उनका सबै हरकतका निम्ति प्रकट हुन दिइरहेछ, हेरिराखेको छ। यस्तै उटपट्याङ यस्तै हरकत जारी रह्यो भने कस्ता कस्ता कहाँ गए मुसाका छोरा कोट भन्छन् नि त। के हुन्छ? सरकार टुलु टुलु हेरेर बस्छ।
हो, पुराना दलले जनतालाई दिक्क बनाएको अवस्थामा बालेन युवा नेताको रूपमा महानगरमा अत्याधिक मतसहित विजयी भए। उनको लोकप्रियतासँगै परिवर्तनको पनि अपेक्षा गरिएको थियो, तर बेला बेलामा आफ्नो उग्र शैली फेसबुक स्ट्याटस मार्फत व्यक्त गर्दा विवादमा पर्ने गरेका छन्। क्षणिक रूपमा त उनको शैलीलाई सामाजिक सञ्जाल प्रयोगकर्ताले रुचाएका छन्, बालेनको विरुद्धमा बोल्नेहरूप्रति आक्रामक बनेका छन्। तर दीर्घकालीन रूपमा के सधैँगरी यसै गरी बालेनको शैली उचित होला त? यो प्रश्नलाई बालेनले नजरअन्दाज गर्नु हुँदैन।
नेपालमा पछिल्लो समय आँखाका बिरामी अत्यधिक बढ्न थालेका छन्। के वृद्धा, के बालबालिका, के वयस्क, अहिले सम्पूर्ण उमेर समूहका नागरिकमा कुनै न कुनै प्रकारको आँखाका समस्या देखिने गरेका छन्। यसरी आँखाका बिरामी बढ्दै जानु र सरकारले आँखा रोगी र आँखा उपचारमा प्राथमिकता नदिँदा समस्या झन्झन बढ्ने देखिएको छ।
तिलगंगा आँखा प्रतिष्ठानमा उपचार गराउन आएका नागरिकको भिड हो। यस्तै गरी पछिल्लो समय कुनै न कुनै आँखाका समस्या लिएर उपचार गराउन आउने बिरामीको चाप निकै बढेको छ। भर्खरै जन्मिएका बालबालिकादेखि उमेर पाको भइसकेकाहरूसम्म आँखाका कुनै न कुनै समस्याबाट गुज्रिरहेका छन्। यीमध्ये साना बालबालिकामा मायोपिया अर्थात् सानैबाट चस्मा लगाउनु पर्ने बाध्यता र उमेर ढल्किँदै गएपछि मोतियाबिन्दुको सामना गर्नुपर्ने अवस्था सृजना हुँदै गएको छ।
धेरै बढिराखेको छ भनेर बुझिन्छ। र अब प्र्याक्टिकली मैले हेर्दा आफ्नो डे टु डे प्र्याक्टिसमा चाहिँ जुन मैले देख्छु नि होइन, त्यसमा पनि पहिला मैले धेरै वर्ष अगाडि स्कुलकै स्टडी गरेको थिएँ, म पढ्दाखेरि 20 वर्ष अगाडि पनि रिफ्र्याक्टिभ एरर नै कमन थियो। त्यतिखेर 11%मा चाहिँ हामीले देखेको थियौँ। अहिले स्कुल स्क्रिनिङ गर्दाखेरि 25-30%मा चाहिँ रिफ्र्याक्टिभ एरर देखिन्छ भने चाहिँ एकदम बढाएको छ। र अहिले कोभिड पछि झन् यसको दर चाहिँ एकदमै धेरै बढेको छ।
तिलगंगा आँखा प्रतिष्ठानमा मात्रै अघिल्लो वर्ष अर्थात् 2023मा 28,395 जनाको मोतियाबिन्दुको शल्यक्रिया गरिएको थियो भने यो वर्ष 2024को सुरुदेखि अहिलेसम्म 13,173 जनाको शल्यक्रिया गरिएको छ। यसरी शल्यक्रिया गर्नेमा वृद्ध वृद्धादेखि वयस्कहरूसम्म रहेका छन्।
अहिलेसम्म आउँदाखेरि यहाँभन्दा अगाडि पहिला दसैँ अगाडि आयो, दसैँ कारणले म आउनु फेरि पछि 3 महिनाको म्याद हुँदो रहेछ यो इन्सुरेन्सले गरेको उसमा, त्यसपछि म त्यतिखेर आउन सकिनँ। अहिले फेरि रिफर लिएर अहिले थप मैले आएर दाहिने आँखा अपरेसन गराएँ, एक हप्ता भयो। र डक्टरसँग सल्लाह लिँदाखेरि अर्को पनि हप्तामा 1 महिना कुर्ने भन्ने सुनेको थिएँ मैले। डक्टरसँग राम्रो सल्लाह लिँदाखेरि होइन हप्ता दिन मिल्छ भनेर अहिले फेरि मैले देब्रे आँखाको पनि आज गराएको हो। मोतियाबिन्दुको, दुइटै आँखा मोतियाबिन्दु हो।
लेजर गरेपछि राम्रो क्लियर देख्नुहुन्छ अरे। अनि भन्नुभएको थियो कि लेजर गरेपछि चस्मा लगाइरहनु, चस्मा लगाएन फोहोरहरू छिर्यो भने अब अलि एज बढी भएको मान्छे हो नि त, अनि त्यही भएर बाजेले के नगर्नु भयो त्यस्तो भएको। अब भोलि यो निकाल्नुहुन्छ अनि फेरि राम्रै देख्नुहुन्छ होला, यहाँ राम्रै हुन्छ नि त।
कतिपय बिरामीमा जन्मजात नै आँखाको समस्या देखिने गरेको छ। कतिपय जन्मेपछि आँखाको विभिन्न समस्याहरू दीर्घरोग जस्तै बन्ने गरेको छ। यसमा पनि कतिपय बिरामीको जटिल उपचार समेत गर्नुपर्ने हुन्छ। तर यस समस्याको न्यूनीकरणका लागि सरकारले चासो तथा लगानी नगरेको विज्ञहरूको गुनासो छ। तिलगंगा आँखा प्रतिष्ठानका निर्देशक समेत रहेका वरिष्ठ आँखा रोग विशेषज्ञ सन्दुक रुइत राज्यले आँखा स्वास्थ्यलाई प्राथमिकता नै नदिएको आरोप लगाउँछन्।
क्वालिटी मात्रै होइन, हामी दूर दराजसम्म हामी पुग्न सकेका छौँ नेपालमा। हामी यो चाहिँ म अरू साथीहरू पनि है मिलेर हामी यो पुग्न सकेका छौँ। तर यसमा राज्यको धेरै चासो र राज्यको धेरै लगानी छैन। यो मलाई बहुत दुःखसँग भन्नुपर्छ। र हामीले आफ्नै तरिकाले अघि यसलाई हामीले एउटा सशक्त अभियानको रूपमा हामीले नेपालमा सफलतापूर्वक हामी गरिरहेका छौँ।
अन्धोपन, जलबिन्दु, दृष्टिदोष र अन्य कारण हुने गर्छ। नेपालमा 1,20,000 भन्दा बढीमा अन्धोपनको समस्या छ। यिनै समस्या समाधानका लागि भन्दै सरकारले राष्ट्रिय आँखा स्वास्थ्य नीति 2074लाई मन्त्री परिषद बैठकले पारित गरेको 8 वर्ष बितिसक्दा समेत मन्त्रालयले यस व्यवस्थालाई कार्यान्वयन गर्न सकेको छैन।
अत्यधिक गर्मीका कारण कपिलवस्तु नगरपालिकाका विद्यालयको पठन पाठन 3 दिन बन्द हुने भएको छ। कपिलवस्तु आसपास क्षेत्रको तापक्रम बढेर बिहानी सत्रको पठन पाठन कार्य पनि प्रभावित भएसँगै जेठ 16 देखि 18 गतेसम्म 3 दिन विद्यालयको पठन पाठन कार्य बन्द गर्न लागि हो। कपिलवस्तु नगरपालिका शैक्षिक प्रशासन शाखा प्रमुख हरिप्रसाद गेवालीले अत्यधिक गर्मीको कारणले पठन पाठनमा असहज भएको भन्दै अभिभावक, विद्यार्थी र शिक्षकबाट गुनासो आएसँगै 3 दिन पठन पाठन बन्द गर्ने निर्णय गरेको बताए।
अहिले तराई क्षेत्रमा बढेको अत्यधिक गर्मीको कारणले गर्दा विद्यार्थीहरूको पठन पाठनमा अप्ठ्यारो परिस्थिति सिर्जना भएको कारणले कपिलवस्तु नगरपालिकाको निर्णयअनुसार 3 दिनसम्म हामीले आउने आइतबार विद्यालय सुचारू रूपले सञ्चालन हुने गरी गर्मी बिदा दिइएको छ।
भोलि अर्थात् मंगलबार भने गणतन्त्र दिवसको सार्वजनिक बिदा छ। शिक्षा प्रमुख बिदा घोषणा गरे पनि मौसम सुधार भएको खण्डमा भने पठन पाठन गर्न सकिने शिक्षा प्रमुखले बताएका छन्। गत जेठ 7 गतेको निर्णय अनुसार प्रतिकूल मौसमका कारणले दिउँसोको समयमा पठन पाठन कार्य असहज भएको भन्दै बिहान 6 बजेदेखि गर्ने निर्णय गरिएको थियो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले बंगलादेशमा छात्रवृत्तिमा एमबीबीएस र बीडीएस अध्ययनको लागि सरकारले सिफारिस गरेका विद्यार्थीहरूले पढ्न पाउने अवस्था बनेको बताएकी छिन्। आज प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री श्रेष्ठले एमबीबीएस र बीडीएस पढ्न बंगलादेशमा सिफारिस गरिएका विद्यार्थीहरूमध्ये केहीको नाम काटिएर आएको समस्याको समाधान भएको बताएकी हुन्। बंगलादेशले दिने 22 जनाको कोटामा सरकारले सिफारिस गरेको मध्ये 12 जना मात्रै विद्यार्थी छानिएको भनी बंगलादेश सरकारले नतिजा प्रकाशित गरेको थियो। त्यसमध्ये 10 जनाको नाम नतिजामा नआएपछि यस सन्दर्भमा सम्बन्धित विद्यार्थी संसदीय समिति तथा सरकारको सरोकारवाला निकायले चासो देखाएका थिए। यस सम्बन्धमा जानकारी दिँदै मन्त्री श्रेष्ठले बाँकी रहेका 10 जना मध्येका 8 जनाले पढ्न पाउने भएको जानकारी गराएकी हुन्। अन्य 2 जनाले भने बंगलादेशमा आवेदन भरेको नदेखिएकाले पढ्न नपाउने उनले बताइन्।
22 जनामा 2 जनाले त्यसबाट अप्लाई पनि नगर्नु भएको रहेछ। भनेपछि हामीले जतिजना सेलेक्ट गरेर पठाएको थियौँ विद्यार्थीहरू, त्यसमध्ये चाहिँ नि 22 जनामा 2 जनाले जुन बङ्गलादेशले दिएको वेबसाइटमा गएर अप्लाई गर्नुपर्ने थियो त्यहाँ अप्लाई नगर्नु भएको।
मन्त्री श्रेष्ठले एमबीबीएस दोस्रो सेमेस्टरमा ब्यारियरमा परेका विद्यार्थीहरूको सम्बन्धमा आफूले उपकुलपतिसँग कुरा गर्ने र तत्पश्चात केही निर्णय गर्ने बताएकी छिन्।
सर्वोच्च अदालतले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई अभिमुखीकरण तालिम सञ्चालन कार्यविधि 2076 को कार्यान्वयनमा अवरोध नगर्न अन्तरिम आदेश जारी गरेको छ। मन्त्रालयले उक्त कार्यविधिमा संशोधन अनुसार कार्यान्वयन नहुने भन्दै विज्ञप्ति जारी गरेको थियो। तत्कालीन श्रम मन्त्री शरद सिंह भण्डारीले कार्यविधि संशोधन गर्दै अभिमुखीकरण तालिम प्रदायक संस्थाहरूलाई नयाँ मापदण्ड तोकेको थियो। सोही आधारमा संस्थाहरूले भौतिक पूर्वाधार थप गरेका थिए भने तालिम प्रदाय संस्थाहरूले लिँदै आएको शुल्क 700बाट बढाएर 2800 पुर्याएका थिए। तर वर्तमान श्रम मन्त्री डोल प्रसाद अर्यालले कार्यविधि कार्यान्वयन स्थगन गरेर बढेको 2800 शुल्कलाई 700 नै कायम गर्ने निर्णय गरेका थिए। तर मन्त्री अर्यालले गरेको उक्त निर्णय सर्वोच्चले उल्टाइदिएको हो। मन्त्री अर्यालको उक्त निर्णयका विरुद्धमा तालिम प्रदायक संस्थाहरू रिट लिएर सर्वोच्च अदालत पुगेका थिए। तालिम प्रदायकको तर्फबाट मल्टिपल ट्रेनिङ इन्स्टिट्युट प्राली लगायतले सर्वोच्चमा रिट हालेका थिए। उक्त रिटमाथि सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश कुमार रेग्मीको एकल इजलासले मन्त्री अर्यालले गरेको निर्णय यथास्थितिमा राख्नु, कार्यान्वयन नगर्नु नगराउनु भन्दै अन्तरिम आदेश जारी गरेका हुन्। सर्वोच्चले यो विषयमा श्रम मन्त्रालयलाई 15 दिनभित्रमा लिखित जवाफ गर्न भनेको छ।
मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल संघीयता विरोधी भएको आरोप लगाएका छन्। आज आर्थिक वर्ष 2080-81 को स्थानीय तहलाई दिने सशर्त अनुदान वितरण तथा विभिन्न मन्त्रालयबाट हुने रकमान्तरको सम्बन्धमा नेकपा एमाले, जनमत पार्टी, नेकपा माओवादी केन्द्र र लोकतान्त्रिक समाजवादी पार्टी नेपालले मुख्यमन्त्रीको ध्यान आकर्षण गराएसँगै उनले सञ्चारकर्मीहरूसँग यस्तो आरोप लगाएका हुन्। नेकपा एमाले सहितका राजनीतिक दलहरूले वर्तमान सरकार अल्पमतमा रहेकोले दीर्घकालीन असर पर्ने खालका निर्णयहरू नगर्न नगराउन उनलाई ध्यान आकर्षण पत्र पेश गरेका थिए। ध्यान आकर्षण पत्र बुझिसकेपछि मुख्यमन्त्री यादवले अहिले संघीयताको घोर विरोधी प्रधानमन्त्री दाहाल भएको आरोप लगाए। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पहिला नै संघीयता नचाहेको स्पष्ट पारेको उल्लेख गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारमा ल्याउने नेतृत्व संघीयताको पक्षधर हुनै नसक्ने जिकिर गरेका छन्।
प्रचण्डले सङ्घीयता चाहेकै छैन, यो सही कुरामा भन्दैछु। सङ्घीयता चाहेको भए त्यो केपी ओली र रवि लामिछानेले सरकारमा ल्याएर सरकार बनाउनेवाला थिएन, किनभने रवि लामिछाने त अहिले पनि प्रदेशको उपचुनावमा पनि त चुनाव त लडाएन। त्यस्ता मान्छेसँग गठबन्धन बनाउने नेतृत्वले सङ्घीयता देशमा चाहेको छ।
मुख्यमन्त्री यादवले संघीयतामाथि प्रहार गर्न मधेस प्रदेशमा पटक पटक विश्वासको मत फिर्ता लिने, कर्मचारीको सरुवा गर्ने लगायतका गतिविधि संघ सरकारले गरेको बताए।
राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारले आफूहरूको माग सम्बोधन नगरेको भन्दै आन्दोलनका कार्यक्रमलाई निरन्तरता दिने निर्णय गरेको छ। सोमबार पार्टीको केन्द्रीय कार्य समितिको बैठकपछि काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राप्रपाले पार्टीले अघि सारेको 40 बुँदे मागका बारेमा प्रधानमन्त्रीलाई पुनः ध्यानाकर्षण गराउने र आन्दोलनका कार्यक्रमलाई निरन्तरता दिने निर्णय गरेको हो। बैठकले भ्रष्टाचार लगायतका जनजीविकाको मुद्दामा समेत आन्दोलन गर्ने निर्णय गरेको छ।
गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा ठूलो धनराशिको अपचलन भएको कुराहरू बाहिर आइरहेको अवस्थामा नीतिगत निर्णयको आवरण र कानून नै परिवर्तन गरी हुने भ्रष्टाचारजन्य क्रियाकलाप छानबिनको दायरामा ल्याउन समेत माग गर्ने निर्णय गरेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिए। उनले विपक्षीको विरोधका बीच जबरजस्त संसद चलाउने कदमको विरोध गर्ने निर्णय गरेको बताए। अध्यक्ष लिङ्गदेनले पार्टीका सांसद गीता बस्नेतलाई अदालतमा उपस्थित भएर सफाई पेश गर्न पनि निर्देशन दिएको जानकारी दिए।
यस्तै गरी राप्रपाकी सांसद माननीय गीता बस्नेतमाथि नवलपरासी स्थित छिपछिपे सहकारीबाट उहाँ समेत सञ्चालक रहेको कृष्णसार रिसोर्टमा रकम गएको सन्दर्भमा उहाँमाथि प्रहरीले मुद्दा चलाएको सम्बन्धमा हाम्रो ध्यान आकर्षण भएको छ र पार्टीले यसअघिको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा पनि माननीय गीता बस्नेतलाई छानबिनमा सहयोग गर्न निर्देशन दिइसकेको छ।
बैठकले राजनीतिक कार्यपत्र, महासचिव र कोषाध्यक्षको प्रतिवेदन सुझावसहित पारित गरेको छ। बैठकले गत 5 वर्षमा कृषि अनुदानका नाममा 3 तहको सरकारले 1 खर्ब रुपैयाँ वितरण गरेको त्यसको श्वेतपत्र जारी गर्न माग गरेको छ भने किसानलाई समयमा नै मलबिउ प्राप्त हुने व्यवस्था गर्न पनि माग गरेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अर्यालले मनसुनजन्य डुबान रोक्नको लागि कोशीको ढोका खोल्ने विषयमा नेपाल भारतबीच समन्वय गर्न जरुरी रहेको बताएका छन्। आज सिंहदरबारस्थित गृह मन्त्रालयमा मनसुन सम्बन्धी विपद जोखिम सम्बन्धी सरोकारवालाहरूसँगको छलफलमा बोल्दै महानिरीक्षक अर्यालले यस्तो बताएका हुन्। उनले सिंचाई, स्वास्थ्य र परराष्ट्र सचिव स्तरीय दुवै देशबीच समन्वय गरी कोशीमा 3 मिली क्युसेक भन्दा माथि पानी पुगेपछि कोशीको ढोका खोल्ने गरी समझदारी समयमा नै गर्नु जरुरी रहेको बताए। उनले दुवै देशबीच कोशी ब्यारेजको ढोका खोल्ने समझदारी नहुँदा तराईमा धेरै डुबानमा परेर मानिसहरूले ज्यान गुमाउनु पर्ने अवस्था आएको उल्लेख गरे। उनले अहिलेसम्म दुवै पक्षबीच समन्वय र समझदारी नदेखिएको बताए। महानिरीक्षक अर्यालले त्यसको समन्वय परराष्ट्र मन्त्रालयले गर्न आवश्यक रहेको जिकिर गरेका छन्। उनले बाढी पहिरो जस्ता जोखिमको उद्धारको लागि हेभी इक्विपमेन्टहरू सरकारसँग भए पनि सुरक्षा निकायहरूसँग जोडिन नहुने बताए। उनले हेभी सवारी साधनहरू सुरक्षा निकायलाई दिए उद्धारमा आफै सवारी चालक राखेर सञ्चालन गर्ने बताए। उनले बाढी पहिरोको कारण काठमाडौँ आउने मुख्य राजमार्ग 2 दिनसम्म बन्द हुने अवस्था आउन दिने गरी सहजीकरण गर्ने तयारी गर्न आवश्यक रहेको उल्लेख गरे।
पानी आए पनि यतिवटा ढोका खोल्ने, यति मिली क्युसेक आयो भने यति खोल्ने भनेर उताको पनि यताको पनि बसेर एउटा दुपक्षीय अहिले नै यो कुराकानी गर्नुपर्छ होला। त्यो गरिसकेपछि चाहिँ उताको पनि जनता एउटै हो, कोही पनि नमरोस्। तर त्यो खालको चाहिँ हामीमा छैन। परिसकेपछि खोल भन्छ, त्यहाँको पालेले उता खोल्छ, धेरै बेर सिडिओसम्म हुन्छ उताको डिएमसँग कोर्डिनेट कोही गर्दैन, कोर्डिनेट उठाएर भाग्छन्। धेरै मान्छे चाहिँ त्यसरी डुबेर मरेको अवस्था छ।
उनले प्रत्येक जिल्लामा कम्तीमा 2 दिनलाई पुग्ने खाद्यान्न लगायतका वस्तुहरू मौजदात राख्ने व्यवस्था गर्नुपर्ने बताए। उनले प्रमुख जिल्लामा अधिकारीहरूको कोषमा 6 अर्ब बढी पैसा भएको तर खर्च नभएको भन्दै तत्काल खर्च गर्न मन्त्रालयले आदेश दिन माग गरे।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विन्ध्यवासिनी कंसाकारले तेजाब आक्रमण भए बापत आफूले पाउनुपर्ने रकम नपाएको भन्दै महिला तथा सामाजिक मामिला समितिमा क्षतिपूर्तिको निवेदन दिएकी छिन्। आज बसेको प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिमा उनले यसबारेमा जानकारी गराएकी हुन्। उनले बसन्तपुरको घटना भइसकेपछि आफैले पनि अरूलाई क्षतिपूर्ति कसरी दिलाउने भनेर पछ्याइरहेको र आवाज उठाएर क्षतिपूर्ति पनि दिलाइरहेको बताइन्। समितिको बैठकमा बोल्दै कंसाकारले भने आफूले कुनै विदेशी सङ्घ संस्थाहरूबाट कुनै रकम नलिएको र आफूलाई स्थानीय सरकारले समेत कुनै रकम नदिएको गुनासो गरिन्।
बसन्तपुरको घटना भइसकेपछि म आफैले पनि फलोअप गरेर अरूलाई क्षतिपूर्ति कसरी दिलाउने के गर्ने भनेर अरूको लागि त मैले पहल गरेँ। स्थानीय तहबाट पनि कतिले पाएका छन् र एनजिओ, आइएनजिओ र देश विदेशबाट आएको डोनेसनहरू पनि उहाँहरूले पाउनुभएको छ। मैले न स्थानीय तहबाट पाएँ, न सङ्घबाट पाएँ, न कसैको डोनेसन मैले पाएँ।
यता सर्वोच्च अदालतका रजिस्ट्रार विमल पौडेलले बिन्दवासिनी कंसाकारको क्षतिपूर्ति अझै बढी हुनुपर्ने र राज्यले क्षतिपूर्तिको निर्धारण गर्न आवश्यक रहेको बताइन्। बिन्दवासिनी कंसाकारको रकम ठूलो रहेको र क्षतिपूर्ति स्वरूप अदालतमा छलफल जारी रहेको बताइन्।
माननीय बिन्दवासिनी कंसाकारज्यूको चाहिँ अलिकति अपवाद छ, उहाँको चाहिँ अङ्क ठुलो छ। क्षतिपूर्ति त्यो 1,14,85,000 पनि उहाँलाई केही पनि होइन, त्यो त उहाँको खर्च भएको अङ्क हो, क्षतिपूर्तिको त कुरै छैन। त्यहाँ अझै ठुलो अङ्क एमाउन्ट हुनुपर्छ। राज्यले सायद त्यो निर्धारण गर्छ र त्यसअनुसार यो कुराहरू हुन सकोस् भन्ने मेरो पनि समभाव रहेको कुरा म यहाँहरूसित निवेदन गर्न चाहन्छु।
हेटौडाकी कंसाकारमाथि 2070 सालमा एसिड आक्रमण भएको थियो। हेटौडामा रहेको आफ्नै परिवारको भाडा पसलमा बसिरहेका बेला भारतीय नागरिकले एसिड छ्यापेका थिए। आफ्नो प्रेम प्रस्ताव अस्वीकार गरेपछि उनले कंसाकारमाथि एसिड छ्यापेका थिए। अभियुक्त 6 वर्षपछि 2077 सालमा पक्राउ परे र अहिले जेल सजाय काटिरहेका छन्।
गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी पदमुक्त भएका छन्। सर्वोच्च अदालतको आदेशले मुख्यमन्त्री खगराज अधिकारीलाई 1.5 महिनामै पदमुक्त गरिएको हो। उनी चैत 24 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। वैशाख 23 गते उनले विश्वासको मत लिए। अधिकारीले लिएको विश्वासको मतमा बहुमत नपुगेको भन्दै निवर्तमान मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सर्वोच्चमा रिट दायर गरेका थिए। विश्वासको मत लिँदा अधिकारीको पक्षमा 30 मत परेको थियो भने विपक्षमा 27 मत पर्यो। राप्रपाका दुई सांसद तटस्थ बसेका थिए। 60 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 31 सिट चाहिन्छ। सभामुख कृष्ण धितालले निर्णायक अवस्थामा मताधिकार आफूसँग रहेको भन्दै 30 मतबाटै विश्वासको मत पाएको घोषणा गरेका थिए। अधिकारी यसअघि पनि 105 दिनमै पदमुक्त भएका थिए।
अब आर्थिक समाचार। महालेखा परीक्षकको प्रतिवेदनले मुलुकको आर्थिक अनुशासनको अवस्था जर्जरपूर्ण रहेको देखाएको छ। पछिल्लो विवरण अनुसार मुलुकको बेरोजु 11 खर्ब 83 अर्ब रुपैयाँ पुगेको छ। पेस्की धेरै लिने र समय सीमाभित्र फर्चुट नगर्ने, स्रोत साधनको चुहावट, दुरुपयोग तथा अनियमितता, आन्तरिक जाँच परीक्षण प्रभावकारी नहुनु जस्ता कारणले सङ्घदेखि स्थानीय तहसम्मको बेरोजुमा सुधार आउन सकेको छैन।
सरकारी निकायको आर्थिक अनुशासनहीनताका कारण आर्थिक वर्ष 2079-80मा 95.5 अर्ब रुपैयाँले बेरोजु बढेको छ। यो सँगै कुल अद्यावधिक बेरोजु 11 खर्ब 83 अर्ब रुपैयाँ पुगेको छ। महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन अनुसार सबैभन्दा बढी संघीय सरकारी कार्यालयको 46 अर्ब 53 करोड बेरोजु देखिएको छ भने प्रदेश सरकारी कार्यालयको 6 अर्ब 56 करोड, स्थानीय तहको 31 अर्ब 1 करोड, संघीय समिति तथा अन्य संस्थाको 10 अर्ब 64 करोड र प्रदेश समिति तथा अन्य निकायको 84 करोड रुपैयाँ बेरुजु छ। विगतमा संघीय कार्यालय, प्रदेश, स्थानीय तह तथा अन्य समितिको बेरुजु रकम 5 खर्ब 87 अर्ब 33 करोड रुपैयाँ थियो। विगतको बेरुजुको तुलनामा गत आर्थिक वर्षमा बेरुजु रकम 14.05% बढेको हो। वर्षेनी बेरुजु बढ्दै जाँदा समेत सरकार भने टालटुले जवाफ दिएर पन्छिने गरेको छ।
हामीले लेखा परीक्षण गरेको अङ्कको आधारमा चाहिँ प्रतिशतमा चाहिँ घटेको सानो, एकदम धेरै अब उसमा चाहिँ होइन, सानो अङ्कमा चाहिँ घटेको देखिन्छ। तर यिनै तहको सरकारहरूले जब बजेटको भोल्युम बढाउँछ हैन, बजेटको खर्चको चाहिँ मात्रा बढाउँछ अनि राजस्वको चाहिँ आम्दानीको चाहिँ परिणामहरू चाहिँ अब बढाएपछि त्यही अनुसार हामी अडिट गर्ने हो। अनि अङ्कमा चाहिँ हजुरको चाहिँ भन्नुभयो जस्तो बेरुजुको अङ्कमा चाहिँ बढेको देखिन्छ।
संघीय सरकारी कार्यालय अन्तर्गत विभिन्न 10वटा मन्त्रालय र अन्यको 46 अर्ब 53 करोड रुपैयाँ बेरुजु देखिएको छ। अर्थ मन्त्रालयको सबैभन्दा बढी 25 अर्ब 47 करोड रुपैयाँ बेरुजु छ। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बेरुजु 12 अर्ब 9 करोड, संचार मन्त्रालयको 3 अर्ब 12 करोड रुपैयाँ देखिएको छ। त्यस्तै ऊर्जा मन्त्रालयको 1 अर्ब 1 करोड रुपैयाँ छ। 1 अर्ब भन्दा कम बेरुजु हुने मन्त्रालयमा सहरी विकास, खानेपानी, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, गृह, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र परराष्ट्र छन्। प्रदेश सरकारतर्फ सबैभन्दा बढी मधेस प्रदेशको 3.37% र सबैभन्दा कम सुदूरपश्चिम प्रदेशको 0.79% बेरुजु छ। त्यस्तै स्थानीय तहतर्फ गत आर्थिक वर्षको लेखा परीक्षणबाट 5% भन्दा कम बेरुजु हुनेमा 644वटा, 5 देखि 15% सम्म बेरुजु हुनेमा 103वटा र 15% भन्दा बढी बेरुजु हुनेमा एउटा मात्रै पालिका रहेको प्रतिवेदनमा उल्लेख छ। आन्तरिक नियन्त्रण प्रणालीलाई सुधार गर्न सके स्थानीय तहको बेरुजु घट्ने महालेखा परीक्षकको कार्यालयको बुझाइ छ।
स्थानीय तहहरूमा चाहिँ बेरुजूको मात्रा चाहिँ आउनै नपर्ने खालका बेरुजूहरू पनि यो यतिको बेरुजू हामीले लेख्न नपर्यो नपरेको भए हुन्थ्यो जस्तो लाग्ने खालका बेरुजूहरू, नयाँ संरचना जुन अब अहिले त नयाँ भन्न मिल्ला नमिल्ला 7 वर्ष भइसक्यो होइन, तर पहिलाभन्दा धेरै नै उहाँले घटाउनु भएको छ, प्रतिशतको तुलनामा चाहिँ घटाइसक्नु भएको छ। आन्तरिक नियन्त्रण प्रणाली चाहिँ मजबुत बनाउँदै जानु भएको छ।
मुलुकमा आर्थिक अनुशासनको स्थिति कस्तो छ भनेर हेर्ने कडी महालेखा परीक्षकको प्रतिवेदन हो। हरेक वर्षको प्रतिवेदन सन्तोषजनक आउन सकेको छैन। खर्च गर्ने क्षमताको ख्याल नगर्ने, लिएको पेस्की समय सीमाभित्र फर्स्यौट नगर्नु, स्रोत साधनको दुरुपयोग, खर्चमा अनियमितता, लेखा राख्ने कर्मचारीलाई तालिम, ज्ञान, सिपको अभाव जस्ता कारणले बेरुजु नियन्त्रणमा आउन सकेको छैन। यसर्थ बेरुजु घटाउन हरेक निकायलाई जवाफदेही बनाउनुका साथै आर्थिक अनियमितता नियन्त्रण गर्न सरकारले पहल कदमी लिन आवश्यक देखिन्छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसदीय समितिको क्षेत्राधिकारमा अझै सहमति जुटेन। सहकारी र गिरिबन्धु प्रकरणले कंग्रेस र एमाले बीच भनाभन। भोलि संसदबाट सहजै बजेट आउने सम्भावना न्यून।
नेपालमा आँखाका बिरामीको संख्या दिन प्रतिदिन बढ्दै, सहज र प्रभावकारी उपचारको व्यवस्था गर्न सरकार असफल। तराई क्षेत्रमा अत्यधिक गर्मीका कारण विद्यालय बन्द।
खर्च र आम्दानीको तालमेल नमिल्दा आर्थिक अनुशासनको अवस्था डरलाग्दो। मुलुकको बेरुजु 11 खर्ब 83 अर्ब नाग्यो। प्रदेशमा मधेस र मन्त्रालयमा अर्थको बेरुजु उच्च।
गाजाको रफाह नजिकै शरणार्थी शिविरमा भयानक विस्फोट, कम्तीमा 50 शरणार्थीको मृत्यु, दर्जनौ घाइते। मृत्यु हुनेमा अधिकांश महिला र बालबालिका।
र च्यासल मैदान निर्माणका क्रममा करिब 55 लाख अनियमितता भएको पुष्टि। राखेप र डाँफे जेबी बीचको मिलोमतोमा भ्रष्टाचार भएको महालेखाको प्रतिवेदनमा उल्लेख।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।